ल है साथीहरू सबैमा नमस्कार। म याम तारुङ मगर लाइभ टिभी नेपालबाट। आज म बिरुवा गाउँपालिका वडा नम्बर 4 कोखे बाउमा छु, मामा घर। आज चाहिँ बाजे बजै पूजा गरियो कुखुराले। अब हाम्रोतिर सुँगुरले पूजा गर्छ आजभोलि, पहिला त परेन, आज बङ्गुरले पूजा गरिन्छ।
लैजाने क्या
अब सुँगुर, कालो सुँगुर पाल्न छोडेको भएर यहाँ चाहिँ कुखुराले पूजा गर्नुहुने रहेछ।
ल गयो हामी भाउजू गयो ल।
आज भ्याइयो पूजा गरेर।
ए लैजाने डोको यता ल्याउ न।
डोकैभरि हो कुखुरा,
डोकैभरि
ल ठुल्ठुला रहेछ हाम्रोभन्दा त
दुईटा तिनवटा हो।
ए यत्रो गर्नु
कोठिया ठुल्ठुलो छ हौ।
अलि ठुल्ठुला रहेछ हाम्रोभन्दा त।
अब एउटा छ, यसको जोरा त अस्ति लैदिएको तानिदिएको,
ए
ए साँप्रो तानिदिएको भने कि यस्तै हो?
यसको जोरा
ए बाघले कि केले?
किन लगिदिएको अरे साँप र भरत पारेर लगिदिएको अरे चाहिँ
ए
केले हो केले यत्रो थियो के अरे,
यसकै जोरा हो।
त्यही बाघैले होला त्यसो भए त, हात खाने
बाघ होला रे यत्रो भएको।
बाघ हो कि स्यालले हो?
मैलो मैलो थियो।
वन बिरालोले होला।
वन बिरालुले हुनसक्छ।
अब एउटा छ यसको जोरा, अब सिरी पञ्चालाई
हाम्रो नि एउटा छ।
केमा
ज्यालो रहेछ हात त पेटपेटी गऱ्यो।
ढाक ढाक
गएर पोले म त यही त टिप्न दिन जाने हो।
म त जान्दैन बोल्न।
भाग छ के फेरि।
पोल्नु पर्यो म यो बत्तीहरू दिन्छ।
एउटा लैदिएको न त,
ल ल अब खातो वन बिरालु
ल अब रित्तै खर्च छ अझै।
एउटा छ, अब एउटा छ यसको जोरा।
ए त्यसो भए
ए
त्यसलाई त मैसित सुताउनु पर्ने।
नत्र लैजान्छ।
त्यो साप्रा म त लत्तै तानेछ र
अँ त नि, यहाँ ठिक रहेछ कि, यहाँ सफा
यो धेरै त भयो, भाखै नै भयो हामीले ल्याएको त, त्यही बिरेनको दाइहरूले दिनु त ल्याएको।
एक महिना भन्दा अलिक बढी भयो। 21 गते एक महिना पुगेकै त।
यो बाजु बजैको थाहा।
पहिला त यहाँ त प्रत्येक घरको जस्तै त्यो सुँगुर पाल्थे के अरे।
पाल्थे,
पहिला पहिला सुँगुरले होइन र मामा पूजा गर्ने,
प्रत्येक घरको जस्तो सुँगुर पूजा गर्थे कि यहाँ त
सुँगुरले हो,
सुँगुरले गर्थे के अरे
पछि कुखुरा चलाउनु भएको।
कुखुरामा साह्रै
सुँगुर पाल्न छोरे
ए
सुँगुर पाल्न
पाल्न
ए ए
छोडे के अरे,
नि छोरे दिन पनि अब
हजुर,
डोको नि समातै ल।
त नि ल्याउनु त मसँग।
यो अन्डा
भाले भनेर पोथी हो कि त्यो
भाले भनेर गर्ने
ए
भैँसी बिहाको
पोथी हो कि भैँसी बिहाको भाग त्यो भाले
भैँसी बिहाको
ए
बाजेलाई।
त्यस्तो नै चाहिन्छ भैँसी बिहाको पनि, म त थाहै पाइनँ।
चाहिन्छ।
चाहिन्छ होला नि।
ए भैँसी बिहाको भाग, भात खुवाइ भाग, बच्चा जन्मेको भाग, के
अन्त
बुधैको भाग, मान्छेको भाग,
के हो के के।
यसको त यहाँ त दिन्छ कि सबै कुरो भएको।
भागै भाग।
हाम्रो सुभा
बिहा गऱ्यो भने बिहा भाग,
ए बिहा भाग बाजु बजैलाई।
भाइले फेरि छोरा पाएको भएर
बिहा भाग
ए
बिरालोले दिएको आज।
भाले नि छोरा पाएको ल्याएको थियो,
ल्याएको थियो
ए
ल्याएको थियो।
त्यो केटीले त एकैचोटि सबै कुखुरा दिएको हो।
कसले? सानोले, अस्मीले।
के भन्छ
अस्मिले
म त ल्याइने त, म त थाहै भएन अर्ध।
के
त्यस्तो भैँसी बिहाको भनेर त
पर्दैन,
पर्दैन। आफूले भैँसी बिहाको भाग
के के हो त यो ल्या
बिहा पर्
भन्दै काट्नेहरू पर्दैन भन्ने।
त्यतिकै ल्याएको छु फेरि।
पर्दैन।
हेर त्यसलाई बत्तीमा। अनि यो एउटा
पूजा भयो। अब धुपसुप हालेर
त्यो कुखुरी बसेको त्यो
जिब्रो सिब्रो चढाउँछ कि नै, सिरु जिब्रा।
सबैमा हाले।
झ्याम झ्याम अगरबत्ती भएको जति सबै जलाइदिने। अब
हजुर
ए यताबाट आऊ ल, म त घाँस जाने।
दाइले कुखुरालाई हो नि।
कस्तो साथीसित बस्दा पनि बोलाइ बिहाको पुरै पानीले ओर्नु पर्छ कि नभए भ्याउँछ
घिउ पग्लेको छैन यसो गर्नु।
हजुर,
राति गरेर दिउँसो।
लगाइरह
ल ल
मन मन फलाकेछ,
तर्कै फलाक दिनु अब एकचोटि।
हामीले पनि सुन्ने गरेको।
हजुर,
गल्ती फल्ती भए पनि रक्षा गरेर बाजे बजै ल तिमीलाई अगरबत्ती आएर पूजा
खक्रक भएछ घिउ त।
ल घिउ त
अघेनामा लाई राखिदेऊ त, तर कोइलामा ऊ गर्छ।
दिसिङ खास त दिसिङकोतिरको बाजे बजे अरे के अरे,
त्यो आगो मार्न पर्यो र ताउलीमा हालिदिया हुन्छ।
त नि।
के अरे
लास्टै बोक्सा थियो अरे के अरे, बोक्सा थियो अरे। अनि सबैलाई दुःख दिएर लु थानी गर्ने भनेर थानी गरेर पूजा गर्न थाल्यो
यो पर्साटुर
हाल्ने भइ
अरे कि
यहाँ पानीमा
आगोमा। फेरि सबै वन भइगयो जेठा भए
बेलुका नि फेरि रातभरि फेरि
पुरै उस गर्नुपर्छ।
रातभरि।
चारवटा कुखुरा छ है आज हाम्रो, एउटा दुईवटा तिन चारवटा। अब पोल्नु भएको है।
पखेटा निकाल्ने हो र। अब पोलाइ हुन्छ यहाँ।
सुरु भइसक्यो। यता रोटी।
माघे सक्रान्ति विशेष है यो आज। हाम्रो सेलरोटी पोल्दैछ माघे सक्रान्ति विशेष।
अब यो भ्लग कहिले आउँछ थाहा छैन। उषा भ्लग कहिले आउँछ?
आउँछ 3 दिनपछि।
3 दिनपछि आउँछ अरे। म होस्टेलै हुन्छु।
क्यामेरा अन गर्नु भन्न।
यहाँ रोटी छ।
अहिले त अहिले।
तैँले भनेको मान्दैन। त्यो छ
खै खान्छ लियोन? मेरो भिडियो छ न।
कहाँ जाने हो? कहाँ जाने ल भन मलाई।
माइजू दुई दिनमा म
जाने ल कहाँ जाने?
मुख धोइदिएको छिटो नुन
पर्ने रोटी अहिले आएको छ र
के हो? हिजो आयो।
यहाँ आएको छ।
अँ।
अहिले सल्लाह गरेर आमासित।
हाम्रो खिचडीको लागि सुरु हुँदैछ। खिचडीको लागि है साथीहरू, यो हाम्रो चाहिँ रोटी पोलेर अब फिनिस भयो, सकियो है। अब हाम्रो रोटी पोलेर यो तरुल हो, अचार बनाएको यिनीहरूले, यो यहीँ राखेको, फेरि यसलाई यता माथि राख्नु पर्यो।
Back to our channel Life TV Nepal.
यो त्यही तरुल फेरि आज धेरै छैन, अब यही हो। ल हाम्रो खिचडी अलिकति घिउ हाल्दाखेरि यति पाक्न लाग्छ है, अब पाक्न लाग्छ
ओ गाइस, प्याज त माले।
खिचडी।
हेर्नु सक्यो नि त,
कार्टुन छैन होला। यो हाम्रो चाहिँ बाह्र रोटी, बाह्र रोटी होइन यसलाई भन्छ बाह्र रोटी। भर्खर सुरु भएको छ बाह्र रोटी। अलि पातलो पातलो गऱ्यो भने पाक्छ होइन।
मिठो नि हुन्छ।
एउटाले यहाँ सिन्का लिएर बस्ने भनेर ट्याक्क ट्याक्क, त्यसले होइन नि त, सिन्काले हो होइन।
हजुर, नभए छिटो हुन्छ कि यो बेलिदिने मान्छे हुनुपर्छ।
बेलेर उसमा सुपोमा राखेर हाल्ने होइन त नि, तत्कालै त यता डर्ने उस गर्ने हुन्छ होइन।
डढेको झन् मिठो हुन्छ।
हुन्छ भने त चिजो हुन्छ होइन।
साढे 9 चिसो।
ल अब झ्वाइँ कुखुराको मासु होइन, ए कुखुराको मासु आज माघे सङ्क्रान्तिको लागि।
कुखुराको मासु।
यो चाहिँ मलाई हो फेरि। तलतिरबाट हावा आएर यतातिर उस गर्ने चाहिँ धुवाँ बढी आयो कि। यस्तो छ है साथी यतातिरको भ्यू चाहिँ।
खतरनाक छ।
अब यहाँ चाहिँ लसुन, यो साग, त्यतातिर प्याज, यो केराउ, यता पकवान हुँदैछ यतातिर।
कलेजो कहाँ त यहीँ?
कलेजो त्यहीँभित्र होला। हजुर हजुर, त्यहीँभित्र छ,
यो भुटम के हो नि त पहिला त।
हुन्छ त्यहीँभित्र नै हुन्छ।
आँखा नबोलेर झ्याङ झ्याङ नि भयो।
हजुर त्यो हावा चलेर दाउरामा पकाएको मासु यस्तो टेस्टी हुन्छ,
टेस्टी गाउँघरको लोकल।
यति टेस्टी गाउँघरको लोकल कुखुराको साथमा।
वाउ यम्मी।
केसँग खाने त? ढिँडोसँग खाने हो?
धेरो धेरो।
तपाईँले ढिँडो खानु भातै गयो आज चाहिँ। खिचडी, आज खिचडी हेर्नु, आज माघे सङ्क्रान्ति।
खिचडी बारा सेलरोटीसँग खाने आज त।
सेलरोटी आज। ए हाम्रो चाहिँ भोजभात, लोकल कुखुराको झोल हालिदिएको यसमा झोल। यो हाम्रो लोकल कुखुराको सुप चाहिँ रेडी भयो। अब हामी खाने तरकारी छ एकछिन। ए हाम्रो खाना स्टार्ट हुँदैछ, खाना स्टार्ट।
भान्जो ज्वाइँलाई
मोइदेमा हो त सार्नु।
बस्नु ज्वाइँ बस्नु,
हुन्छ हुन्छ।
भान्जीहरू पनि बस ल, सबै बस ल।
ल है हाम्रो माघे सक्रान्ति सुरु भयो
माघे सक्रान्ति सुरु भयो अब।
आज।
के अरे
माघे सक्रान्ति। रोटी खानु भएन?
मासु पनि
रोटी खानु भएन?
बा आऊ।
रोटी त मैले त खाने अघि खाएको।
ए ल मामा बस्नु न हजुर।
अच्छा मैले त हालिदिनु के हो र?
होइन हालिदिन्छ यसैले, यसले हालिदिन्छ नि त।
हो यहाँ बस्न आउनु बाटोमा चाहिँ कुन हो?
उनीहरूको बल्ल खाना सुरु भयो।
भन होला होइन।
हाम्रो त बल्ल खाना सुरु हो। ल पाहुना है, फेरि एक नम्बर पाहुना यही हो। शर्माइ छे।
मलाई धेरै हालिस्।
खाऊ न
ए
ए लियोन!
हुने नकर।
यहाँ ल एकछिन त झोल त्यस्तरी गरेर
ल म नि खाएँ।
हुन्छ हुन्छ, खानु खानु।
खायो न हामी त।
पिउँदा ठिकै छ, मोज्दाखेरि खानु।
अब हाम्रो सुरु भयो खाना खाना। अब खाना सुरु भयो, अब खाना पऱ्यो माघे सक्रान्ति।
त्यो त्यता
आज यसरी खाइन्छ।
सँगै खान्छ हौ।
तेल मात्रै हो।
पोता गयो त्यो त्यता
यता नै सुरु।
पिउन ठिक्क छ नि त
काले आयो भने झोल खान्थ्यो के अरे, काले आउँछ भरे आउँछ अरे।
भरे आउँछ।
है
काले काले आउँदैन उता, के भन्छ अरे मगर
आउँछ न र के हो त मगर समाजमा
गएन अरे।
गएन अरे। किन गएन अरे?
यहाँ आयो भने जानु मन नै लाग्दैन अरे कि के भन्नु आउनु।
ओ गजब भयो त।
यहाँ आयो भने
ओहो यो धेरै भयो क्या है। रोटी अब तातैले चिसै भएछ होइन। पहिला
ए यसलाई त भात दिन बिर्सेको नि। आऊ बाबु,
हालिदिनु न,
खान्न भन्छु।
मान्छेको फेसै देख्छ छैन।
फेरि देखिन्न।
खाएको मात्र
मलाई पनि छ।
खानु
अब यहाँ बसेर खाऊ।
अर्को खा।
यो तरुल हो।
यो अलिकति खाऊ न, अलिक चिया खाएको के खिचडी खानु बसेर के आज।
जुत्ता नहाल है त्यहाँ।
घिउ हालेको उता नबुझाउने क्या।
घिउ हालेको हो र, घिउ हालेको रहेछ त्यही हो।
म त तरुल त खान्न अब, खाइभ्याएको अघि नै
भाउजू भित्रको त उहरू खानु क्या
खान्न कलेजो हो म त।
बाले खान्थ्यो
कलेजो
ऊ हालिदिएछ बालाई लाग्यो त।
धेरै छ।
पापा खान्छस् यस्तो भात?
लुरी बाउलाई भात मिलाइदेऊ त जान्नु
के भात? ल दियो इन्दुलाई। यिनीहरूलाई खान्छ छैन र?
छ नाइ झोल पिउ है।
हालेको मम्मीले
मलाई हो।
एउटा मासु माम खाऊ न, माम माम नखाने चिची र माम बाबु
सोनाले भ्या खानु आएर।
लुगा हेरेर
हालिदिएको हुन्छ नि, के को फ्याँक्दै हालिदिएको आफूले नखाइर।
यी यहाँ छ।
नखाइर के नहालेको?
ठिकै छ।
त खान्छ खानु यो भात। मैले फाल्न भनेर राखेको जस्तो सक्दै आएन।
के भयो?
यसलाई ल
पिठा भात मिला न अस्मी।
नखाने।
म त दिएको थिइनँ, फुरफुर हालिदिएको।
हाल्नु त्यो।
दाल तताइदिनु। घिउ हालेर खाए हुन्छ कि
घिउ दुध खान्न त यो किन हो?
मासु नखाने मान्छेले घिउ दुध बन्द गर्नुपर्छ। घिउ दुध खाऊ, नखाएको खाऊ।
दाल खान्छ कि केटाकेटीहरू?
यस्तो लुक्का कुखुराको झोल त।
त्यही त।
आज हामी दाललाई गोली मारिदिएको।
सेकेर उसले पनि कस्तो झोल पियाएको भयो।
भाउजू पिउनु कि केही नि हुन्न।
के झोल?
पुजा गरेको कुखुराको फेरि अर्कै स्वाद हुन्छ।
हामी चाहिँ अर्कै मिठो क्या हो नि त दाइ।
सादा भातमा कस्तो मिठो हुन्छ यो।
लुरी त ह्याप्पीहरूको।
बस्छु बसेर कुट्छु, अहिले रोटी खाँदै गर्छु।
भ्यायो कि कपडा लाउँदैन ल।
झोल हालेर खाइसक्यो नि,
हालेको नि त।
खुट्टाको मासु हुन्छ।
खोर्सानी त त्यसै त खान्थे।
त्यता मात्र राखिदिनु न एकछिन, त्यहाँबाट यता पनि फर्काइदिनु डढ्ने त हो।
है रोटी।
सोना र तैँले एकै ठाउँमा खाए नि हुन्थ्यो होइन?
होइन।
तरकारी के?
तरकारी किन हाल्नु, छुट्टा छुट्टै हाल्नु न।
खानामा पर्छ कि गोरु?
बिबेर उडाएको हो।
र थाल्ने।
मलाई।
किन नपाइने झोल? ल ल ल भयो कि मलाई त यत्रो सक्यो।
हो नि यो त।
तलतिर जान्छु कि
यहाँ नि।
ल गर ल, म थप्छु ल।
यो होइन, सोनाले खाना
म थप्छु ल।
हो गया।
मुटु
रुचान्नु यहाँ पर छ त, पर छ नि।
पऱ्यो। ए राख्दै जस्तो मान्छे त।
राखिदेऊ है हेर्छु।
आगोमा गएर।
मासु खा बाबु, ए बाबु मासु
भाँडामा
भाँडाले हाल्यो नि।
हुन्छ
मासु खायो
ल।
झोल पिउँदै
सोना ल आइज।
आऊ।
आऊ त।
यहाँ बस्छ।
हुन्छ यहाँ।
कपाल त्यस्तो गर्नु
उयो ढिलो हुन्छ कि।
पानी औँला।
मलाई अलिकति हालिदिन्छु कान्छी। किन हो, केलाई खाने हो कि केलाई हो र?
खानेहरू।
लौ न दाइ, भात लौ।
मैले खाएको देखेर।
होइन, सबैलाई हाल्दैछ, दाइलाई नि हाल्नु कि पऱ्यो होइन दाइ?
किन?
पानी पऱ्यो।
पर पर
छैन मैले।
खान्न मन त।
हो, एकपल्ट हालिदिएछ
अन्त भयो। भात बनाउनु पुग्यो नि।
लाउ न थोरै।
पुग्यो।
बा लौ भात।
खान्न के भयो।
मलाई त हेर।
हो, मलाई हालिहाल्यो। ओके भयो। ऊ त्यसै हुन्छ कि।
भयो अब नल्याउ है बाबु।
उम्।
सोनाले भात रुचाउँछ कि छैन?
के थाहा?
रुचान्छ है।
यता पछाडि पछाडि। खाना दिएन तिमीलाई भात। खानु मलाई चलाउनु चाहिँ मलाई मन पर्दैन।
मोबाइल हेर्न आएको पर।
रुचान्छ रुचान्न हो नि।
सोनाको परिन तिमीहरूलाई कसरी लगाइने?
के हो?
के खोजिन्न त, कता छ कता।
सोनाको मासु।
ठुल्ठुलो कुखुरा भात हुन्छ।
त्यत्रो अन्डा पाइनौ।
यो खान्छस् नानी? यो न यो।
मुटु हो सानो त। ए रुचान्छ हौ। होइन साँच्चै नै त्यत्रो चारो त मैले राखेको थिएँ, कसलाई परेछ खै
मुटु पालेर त बोक्सिनीले मात्रै खान्छ।
मुटु गलाएर खाने बोक्छ नि ल बुझिस्।
सानो एउटा पनि छैन है त साँच्चै नै कसलाई परेछ र?
खान।
लौ न दाइ, लौ न मासु खाऊ न।
छैन नि अहिले झोल छ।
खाऊ है।
खानु।
यी म त खान्छु।
लौ।
हो देऊ यता पासिङ गर।
कान्छी भात खायो अस्नि तिमीले तरकारी खा।
तिमीलाई भयो भात? भात खुवाउ न भाइलाई।
के गर्दैछ?
प्रियाले खुर्सानी नखायो बढी।
भाइलाई भात खुवाउ न। झोलको के झोलको के।
के भनेको र यसलाई? जेसिबी सानो त्यहाँबाट दिलबाट त्यही है त।
भात खाँदैन।
दाइ भात खाऊ है।
थपेन भयो।
तरुल कसैले नरुचाउने हो?
है जेसिबीमा तल।
त्यसले तरुल खान्न?
सोना तरुल खाऊ।
सोना तरुल खान्न? तरुल खान्न?
दाइहरूलाई तरुल नि दिइनँ नि त।
खाइ भएन।
दाइहरूलाई।
यो ठुल्लाको बुढी त बुढी भयो होला अब।
बुढी
बुढो भयो अब म बिहेमा जन्ती गएको।
दाइको।
खाउँछु।
भोक लाग्यो भोक लाग्यो हो नि त, तँलाई केही पनि दिन्न।
यिनीहरूले डाइरेक्ट
नखाएको त हेर।
खान्छु खानु खानु।
यो त खाइनँ म त उयो छ।
आमालाई।
घाँटी होला।
बाल नराम्रो।
खाले खाले
Happy Maghe Sankranti.
Happy birthday Musa Baba.
Happy birthday, happy birthday, happy birthday. खै मलाई भनेको तैँले ह्याप्पी बर्थडे।
Happy birthday Musa.
हस्, thank you.
Welcome भन न।
है माघे सङ्क्रान्तिको सबैमा शुभकामना। देश विदेश रहनुहुने सम्पूर्ण साथीहरूमा माघे सङ्क्रान्तिको शुभकामना छ। हामीले खाइपी गरेर सकियो, अझ अरूहरू उठ्नै बाँकी छ। अझै छोरीहरू
मरिछ कुखुरा।
सबैमा शुभकामना माघे सङ्क्रान्तिको, राम्रोसँग मनाउनु होला। अब हामीले त अब खाइपी गरेर मनाइयो र लाइफ टिभी नेपाललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला, सेयर कमेन्टहरू पनि गर्नुहोला, लाइक गरिदिनु। फेरि अब नेक्स्ट भिडियो पनि हजुरहरूलाई देखाउनेछु। नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै है साथीहरू, राम्रोसँग मनाउनु होला माघे सङ्क्रान्ति।